साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा अब कथा रहेको छ। म सानो बेलादेखि नै अरूभन्दा अलि फरक किसिमको थिएँ। मलाई लाग्थ्यो मेरो सोच अरूभन्दा डिफ्रेन्ट छ। सानैबाट केही गर्छु केही बन्छु भन्ने सोच थियो ममा। मलाई याद छ क्लास 8मा पढ्दाखेरि मेरो साथीहरूले मलाई जिस्काउँथे। उनीहरू जिस्काउँथे, तँलाई फलानु केटाले मन पराउँछ, तेरो पछि लागेको छ। हुन त त्यो उमेरमा कोही मान्छेले मन पराउँछ भन्दा काउकुती लाग्नुपर्ने, कता कता रमाइलो मान्नुपर्ने। तर मलाई भने त्यस्तो केही महसुस नै हुँदैन थियो। मैले सानैबाट बाबा आमाको सङ्घर्ष देखेको कारणले पनि मैले बाबा आमाको सपना पुरा गर्नुपर्छ भन्ने विचार गर्थेँ। कम त गाह्रो गरेर पढाउनु भएको थिएन त्यस स्कुलमा। मलाई राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ अनि लक्ष्य लिएर त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरा आफैमा चेत थियो। बुझेकी थिएँ त्यस्तै सङ्घर्ष अनि सफलताका कुराहरू। त्यसकारणले प्रेममा रुचि थिएन। यसरी सङ्घर्ष, सफलता, लक्ष्य आदि इत्यादि विषयमा राम्रै मार्क्स पाएँ कि मैले प्रेमको विषयमा भने जहिले फेल हुन्थेँ। अर्थात् मैले जाँचै दिन्न थिएँ भनौँ न। त्योभन्दा पनि मैले क्लास नै अटेन्ड गरेको थिएन। साँच्चै थिएन मलाई। तर नचाहँदा नचाहँदै कता कताबाट घर नजिकैको एउटा केटासँग बोलीचाली हुन थाल्यो। दिन बित्दै गयो अनि पढाइ पनि कम्प्लिकेटेड भएर एसएलसी दिने समयमा एकदम सङ्घर्ष गर्नु पर्यो। रिजल्ट आउनलाई केही समय लाग्थ्यो। त्यो ग्यापमा कलेज खोज्नलाई जानुपर्ने भयो। त्यो समयसम्म पुग्दाखेरि म त्यस केटासँग प्रेम सम्बन्धमा बसिसकेको रहेछु। यो सबै यति छिटो भयो कि पहिले प्रेममै पर्दिन, यस्तो कुरामा चासै छैन भनेको मान्छे एक्कासी एसएलसी दिने टाइमतिर मलाई लभ पऱ्यो भनौँ न। अनि ऊ र म सँगै भएर कलेज खोज्नतिर हिँड्यौँ। मुद्दा यो होइन कि हाम्रो लभ पर्यो, मुद्दा यो हो कि हाम्रो इन्टरकास्ट लभ पर्यो। अनि त्योभन्दा ठुलो मुद्दा चाहिँ मेरो परिवारले कहिले पनि स्वीकार्नुहुन्थेन। मायामा पर्ने बेलामा यो कुराको ख्याल हुँदैन, कसरी परिन्छ परिन्छ। मायामा परिसकेपछि पनि डर लाग्न थाल्यो, अब कसरी टिकाउने होला भनेर सोचेँ। अब विवाह गर्छु उसैसँग अनि विदेश गएर घरबार जमाउँछु। मलाई नेपाल बस्नु मन थिएन, बस्दिनँ पनि भन्ने भयो, बाहिर नै सेटल हुन्छु भन्ने भयो। मैले आफ्नो आगामी पढाइ नर्सिङ कोर्सको लागि फर्म भरेँ र मेरो नाम पनि निस्कियो अनि गएर एडमिसन पनि लिएँ। राम्रोसँग चलिरहेको थियो आफ्नो जिन्दगी, पढाइ, सबै कुरा। लभ रिलेसनसिप पनि एकदमै राम्रो। सबै कुरा राम्रो चल्दा चल्दै मेरो एउटा क्लासको साथीले एउटा दृश्य देखिछिन्। मेरो बोयफ्रेन्ड मुभी हलमा चलचित्र हेर्न गएको र साथमा अर्को एउटा केटी पनि। म यति धेरै सक्ड भएँ नि। सक्ड म यो मानेमा भएन कि ऊ चलचित्र हेर्न गयो, अझ बढी सक्ड ऊ अर्को केटीसँग हेर्न गयो भन्ने होइन। उसले मलाई भनेको थियो कि ऊ गाउँमा गएको छ, तर ऊ गाउँमा नभएर चलचित्र हलमा भेटिँदा किन झुट बोल्यो होला भन्ने भयो। ल ठिक छ, it's okay, मनलाई बुझाउँछु यही सोचेर केही पनि भनिनँ। एकदम धेरै माया गर्थेँ। त्यो घटना भएको एक हप्ता नबित्दै मैले उसको फेसबुक चेक गरेको थिएँ। त्यस्तै शङ्कास्पद कुरा भेटेँ र प्रमाणित भयो, उसले मलाई झुट बोलिरहेको रहेछ। त्यसपछि मैले स्ट्रेट अवे उसलाई त्यहीँ छोडिदिएँ र सम्बन्धलाई बन्द गरेर अगाडि लागेँ।
मलाई एकदम नै गाह्रो भएको थियो मुभ अन हुनको लागि। गाह्रो भइहाल्छ नि, थोरै समय होस्, अट्याचमेन्ट त भयो नि। मैले मेरो कलेजको एकजना साथीलाई मेरो सबै पर्सनल कुराहरू सेयर गरेँ। दिन बित्दै थियो अनि हामी पनि झन् क्लोज हुँदै जान थाल्यौँ। हामी एकअर्कासँग कुरा सेयर गर्दा गर्दा यति धेरै क्लोज हुन थाल्यौँ कि हामी एकअर्कासँग नबोलिरहनै सक्दैनथ्यौँ। क्लोज भएँ भन्दामा फेरि त्यो साथी केटा होइन नि, केटी साथी थियो। मलाई किन किन उसको केयर लाग्न थालिसकेको थियो, ऊप्रति फिलिङ्स आउन थालेको थियो अनि माया पनि एकदम धेरै लाग्थ्यो। अनि बल्ल मैले महसुस गरेँ, सानो बेलामा म किन डिफ्रेन्ट थिएँ, मलाई केटाहरू पछि लाग्यो भन्दैमा किन उत्सुकता बढ्दैन थियो। मैले अहिले आएर चाल पाएँ कि म त बाइसेक्सुअल रहेछु। आफूले आफैलाई प्रश्न गर्थेँ, किन म यस्तो भएको होला अनि कसरी यो फिलिङ जागृत भएको होला, के मलाई जस्तो अरूलाई पनि यस्तै हुन्छ र? म यही कुरा सोच्दा सोच्दा एकदम डिप्रेस्ड भएको जस्तो हुन थाल्यो। मैले यो कुराहरू कसैलाई सेयर गर्न सक्दैन थिएँ। मैले ठुलो हिम्मतले मेरो साथीलाई सेयर गर्ने सोचेँ अनि उसको त्यो दिनदिनैको इन्करेजमेन्ट, उसको सपोर्टले धेरै नै राहत दिन थाल्यो। म पढाइमा राम्रो गर्न थालेँ। बल्ल थाहा भयो कि मेरो ट्रु आइडेन्टिटी के हो भनेर। त्यसपछि हामी एकअर्कासँग झन् सहज हुँदै गयौँ र केटाकेटी सम्बन्धमा बसे जस्तै हामी पनि सम्बन्धमा बस्न लाग्यौँ। अरूको अगाडि हामी साथी जसरी नै ट्रिट गर्थ्यौँ, तर भित्रभित्र भने हामी एकअर्कालाई लभ गर्थ्यौँ। योपालि भने कुनै केटासँग मेरो प्रेम भएको थिएन, आफू जस्तै सेम सेक्स अर्थात् केटीसँग मेरो प्रेम बसेको थियो। केटीसँगै प्रेम गर्नु कस्तो होला भनेर मलाई प्रश्न आइरहन्थ्यो अनि आफूले आफैलाई उत्तर दिन्थेँ, एटलिस्ट हामी एकअर्कासँग एकदम खुसी त छौँ नि, अरू कसैलाई सेयर गर्न सक्दैनथिएँ। हामी हाम्रो लभ अफेयरको बारेमा कसैले थाहा पाउँछ कि भन्ने कुराले डराउँथ्यौँ, किनकि हाम्रो प्रेम सम्बन्ध फरक थियो। कसैले पनि केही थाहा नहोस् भनेर हामी लुकी लुकी सम्बन्ध राख्थ्यौँ। प्रेम यसरी गरेर हुँदैन, अब हामीले केही गर्नुपर्छ भनेर हामीले बाहिर जाने सोच बनायौँ र बाहिर गएर सेटल हुने भनेर सोच अगाडि लिएर आयौँ। हाम्रो पढाइ पनि सकिँदै थियो। परिवारले अब मलाई पढाइपछि के गर्छस् भनेर प्रश्न उठाउन थाल्नुभएको थियो। मैले अब अस्ट्रेलिया ट्राई गर्छु भने उहाँहरूले पनि हुन्छ भनेर सहमति जनाउनु भयो। तेरो खुसी यसैमा छ भने ठिक छ। त्यसपछि मैले अस्ट्रेलियाको लागि अप्लाई गर्न सोचेँ र अप्लाई पनि गरेँ र भिजा पनि पाएँ। एक मनले एकदम खुसी थिएँ, अर्को मनले कतै आफ्नो पार्टनर अनि परिवारलाई छोडेर जाने कुराले एकदम नै गाह्रो पनि बनाइरहेको थियो। कतै ऊ आएन भने त्यो डर पनि थियो। फिलिङ्स मनभित्र भएको कुरा बाहिर मैले देखाउन सक्दैन थिएँ। एकदम नै गाह्रो भइरहेको थियो, तर पनि एज अ नर्मल मान्छे स्माइल गरिरहेको थियो, अनुहारमा हँसिलो तेज छोड्न छोडिनँ। सबैसँग राम्रोसँग बोल्दै म अस्ट्रेलिया पुग्न थालेँ। अर्थात् मेरो अस्ट्रेलिया उड्ने दिनको बिहान म मन्दिर गएँ। हामी परिवार अनि मेरो पार्टनर, उसलाई साथीको रूपमा चिनाएको थिएँ। मन्दिर दर्शन गरेर आएपछि घरमा खाना खाएर हामी एयरपोर्टतिर लाग्यौँ। मेरो परिवार, मेरो पार्टनर हामी सँगै थियौँ। एकदम कठिन समय थियो त्यो, एकदमै गाह्रो सिचुएसन। मेरो जिन्दगीको पहिलो इन्टरनेसनल फ्लाइट, घरबाट कतै पनि नगएको मान्छे म। त्यति बेला 2016को समय थियो। अस्ट्रेलियाको बिजी लाइफ, स्टुडेन्ट लाइफ एकदम नै पीडादायी थियो। भनेको बेलामा खाना खानु पाएको हुँदैन, सुत्न पाएको हुँदैन, त्यसमाथि लङ डिस्टेन्स रिलेसनसिप। मेरो छुट्टीको दिन कुरा गर्थ्यौँ दिनभरि, त्यसरी नै चल्दै थियो लाइफ, अप्स एन्ड डाउन्स हुँदै मेरो पार्टनरले पनि अप्लाई गर्यो र म आएको 10 महिनापछि उसको पनि भिजा लाग्यो। धन्न लाग्यो। डकुमेन्ट अनि फाइनेन्सियलले गर्दाखेरि उसको अलिकति टाइम लागेको थियो, थोरै लेट भए पनि भिजा लाग्यो, तर आयो।
मैले लिन जानु पर्थ्यो एयरपोर्टमा र एयरपोर्ट गएर हामी भेट भयौँ। भेट्न साथ हग गरेर एकअर्कालाई हेर्दै आँखाबाट चमक साटासाट गर्दै आँसुहरू पनि झार्न लाग्यौँ। खुसी हुँदै कोठामा आइपुग्यौँ। उसलाई कोठादेखि ठाउँ, नयाँ सहर, नयाँ परिवेश सबै चिनाउँदै जान थालेँ। पार्टनर खुसी थिइन्। कोठामा आएर उनी रेस्ट गर्न लागिन्। भोलिपल्ट उसको कलेज जानुपर्ने थियो। मैले कलेजको बाहिरसम्म लगेर छोडिदिएँ र म त्यहीँ कुरेर बसेँ। मलाई डर लाग्यो नयाँ सहर कतै हराउँछन् कि भनेर। उसको सिम कार्ड पनि थिएन। अनि क्लास सकिएर उनी क्लासरुमबाट बाहिर आइन् र हामी दुवैजना सिटी अर्थात् ओपेरा हाउसतिर घुम्न लाग्यौँ। नयाँ सहर, मिठो गफ गर्दै तातो कफी खाँदै हामी आफ्नो सहर अनि सपनाको देशमा रमाउँदै थियौँ। यसरी दिनहरू राम्रो बित्न थाल्यो। सँगसँगै काम अनि कलेजको स्ट्रेसले हाम्रो रिलेसनसिप पहिलाको जस्तो हुन छोड्दै थियो। अनि बिस्तारै हामी एकअर्काप्रति देखाउने केयर अनि मायालाई कम गर्दै थियौँ। हामी काममा नै धेरै बिजी हुन थाल्यौँ। सम्बन्ध तलमाथि हुन थाल्यो। त्यसपछि लकडाउन भयो। काम अनि कलेजहरू बन्द भयो। मेरो पार्टनर त्यति बेला क्लब हाउस भन्ने एप्समा प्रवेश गर्यो। त्यहाँदेखि मेरो पार्टनर उसको साथीहरूसँग टिम बनाएर सधैँ टाइम पास गर्न थाल्यो। उनीहरू सधैँ जस्तो क्लब हाउस भन्ने एप्समा बोलिरहन्थे, त्यहीँ प्रयोग गरेर रमाइरहन्थे, नयाँ नयाँ साथीहरू बनाइरहन्थे। मलाई यसो गरेको ठिक लाग्दैन थियो। म उसले ज्यादाभन्दा ज्यादा समय मलाई दियोस् भन्ने चाहना राख्थेँ। मेरो चाहिँ काम बन्द भएको थिएन। 7 दिन नै काम हुन्थ्यो। म चाहिँ काम गरेर थाकेर आएको हुन्थेँ, तर मेरो पार्टनर उसको साथी भने सधैँ जस्तो हल्ला गर्दै रात दिन सधैँभरि बोलिरहन्थे। उनीहरूलाई त्यस्तै बानी परिसकेको थियो। क्लब हाउसमा बोल्ने, ठुलो ठुलो स्वरले बोल्ने, अनि त्यसले मलाई डिस्टर्ब भइहाल्थ्यो। मैले यसरी हुँदैन है, सधैँ यसरी चर्को चर्को स्वरले बोलेर त अप्ठ्यारो हुन्छ नि भन्दा तँलाई के मतलब, मेरो लाइफ हो, चुप, यसरी थर्काउँथ्यो। उनले यसरी बोलेपछि मलाई डर लाग्थ्यो कतै सम्बन्ध नराम्रो हुने त होइन। म चुप लाग्थेँ। यसरी हाम्रो दिनदिनको झगडाले वाक्क भइसकेको थिएँ म। मैले अनि मेरो पार्टनरले सोच्यौँ अब हाम्रो फ्युचर छैन, अब छुट्नुपर्छ। यही सोचाइमा हामीले सल्लाह गर्न लागेको थियौँ। यही सानो कुरालाई लिएर एकदमै ठुलो इस्यु बन्यो। धेरै सपनाहरू देखेको थियौँ हामीले एकअर्कामा, धेरै टाइम स्पेन्ड गरिसकेका थियौँ। अझ जिन्दगीभर साथ बस्ने भनेर हामी एकै ठाउँमा आएका थियौँ, सँगै बाँच्ने सँगै मर्ने कसमसम्म खाएका थियौँ। लास्टमा केही पनि भएको छैन जसरी हाम्रो सम्बन्धलाई इन्ड गरेर आफ्नो आफ्नो बाटोमा अगाडि बढियो। अनि 2020 को कुरा हो, म छुट्टै घरमा बस्न थालेँ। पछि धेरै मिस गरेको थिएँ अनि मेरो पार्टनर पनि धेरै आँसु बगाइन्, उनी पनि रोइन्। धेरै दिन भएको थियो, खाना पनि खाइनन्। यो कुरा मैले उसको साथीहरूबाट थाहा पाएपछि मन भक्कानिएर आयो। यत्तिकैमा मैले चिनेको एकजना साथी, मैले अलिअलि चिन्थेँ उसलाई, उनीसँग केही गफहरू हुन्थ्यो। मेरो सबै कुराहरू उसलाई सेयर गरेँ। कोहीसँग पनि बोल्नु मन लाग्दैन थियो। घरको घरमै बस्ने छुट्टीको दिनमा पनि मन हल्का बनाउन त्यो साथीलाई कुराहरू सेयर गरेँ। म दिनभरि रातभरि सुति मात्रै रहन्थेँ, गीत सुनेर बस्थेँ, निन्द्रा लाग्दैन थियो। सुत्नुको अर्थ ढल्किनु हुन्थ्यो। बिस्तारै बिस्तारै म स्मोक खान थाल्ने भएँ। त्यो रेगुलर ह्याबिट हुन थाल्यो। अनि आफ्नो मनलाई कन्ट्रोल गर्नु नसकेपछि बिस्तारै डिप्रेसन र एन्जाइटीको शिकार हुन पुगेँ। मलाई धेरै नै गाह्रो भएपछि नजिकैको डक्टर भएको ठाउँमा गएँ। पछि मेरो पास्ट हिस्ट्री थाहा पाउनु भएपछि डक्टरले फेरि मेन्टल हेल्थको डक्टरसँग कन्सल्ट गरिदिनु भयो। मैले डिप्रेसनको मेडिसिन खान थाल्नुपर्ने भयो। 1.5 महिनाको लागि मैले औषधि खान थालेँ। बिस्तारै फेरि डेली लाइफहरू स्टार्ट हुन थाल्यो। मेरो पढाइ भने सकिसकेको थियो। म फेरि काममा 7 दिन जान थालिसकेको थिएँ। बिस्तारै ठिक हुँदै जाँदै थिएँ, नर्मल हुँदै थिएँ। काम घर चलिरहेको थियो। अघि मैले कुरा गरेको साथीलाई सबै कुराहरू सेयर गरिरहेको थिएँ। त्यो साथीले मलाई पहिलेबाट मेसेज गरिरहन्थ्यो, तर मैले खासै रिप्लाई दिँदैन थिएँ।
मेरो रिलेसनसिपको कारणले, मेरो कामले गर्दा खासै बोल्न पनि भ्याउँदैन थिएँ। यसै क्रममा हाम्रो एक दिन ऱ्यान्डमली कल भयो। मैले मेरो मनलाई कन्ट्रोल गर्नै सकिनँ, एकदमै रोएछु अनि मैले मेरो ब्रेकअपको कुरा पनि सबै सुनाइदिएछु। मेरो साथीलाई म बाइसेक्सुअल भनेको थाहा थियो अनि मेरो बिस्तारै कुराहरू हुँदै जाँदा मेरो साथीले धेरै टेक केयर अनि सजेसनहरू दिन थाल्यो। मैले सोचेँ अब म नेपाल जान्छु। साथीले पनि हुन्छ आउनु भनेर सल्लाह गर्यो अनि गएँ एक मन्थको छुट्टी लिएर। धेरै कुराहरू सेयर भयो अनि एकअर्काप्रति केयर पनि बढ्दै जान थाल्यो र माया पनि। हाम्रो आजभन्दा भोलि माया झन् बढ्दै प्रगाढ हुँदै जान थाल्यो अनि फेरि हामी सम्बन्धमा बस्यौँ, नयाँ सम्बन्ध। हुँदाहुँदा म फर्किने बेला हुन लाग्यो अनि अलि दिनमा फर्केँ। गाह्रो भयो, हामीलाई छुट्न एकदमै गाह्रो भयो, तर अप्सन थिएन, म फर्किनु नै पर्थ्यो। अनि मैले सोचेँ अब हामी यसरी हुँदैन, मैले उसलाई कसरी हुन्छ एज अ पार्टनर लिएर आउँछु भन्ने सोच बनाएँ। अप्सन खोज्दै थिएँ अनि एउटा दाइको कन्सल्टेन्सीमा पुगेर फेक म्यारेज गरेर लिएर आयो भन्ने सल्लाह पाएँ। केही महिनापछि मेरो पार्टनर अस्ट्रेलिया लिएर आएँ। म फेरि हाम्रो नयाँ जिन्दगीको शुभारम्भ बिन्दुमा आइपुगेँ। त्यति बेला हामी दुवैजना सम्बन्धमा एकदमै खुसी थियौँ। मलाई कता कता डर पनि लाग्थ्यो, हाम्रो सम्बन्ध पनि पहिला जस्तो टुक्रिने त होइन, बिग्रिने त होइन, खत्तम हुने त छैन भनेर। अनि मैले लाइफमा धेरै लेसन सिकिसकेको थिएँ। हामी एकअर्कामा धेरै नै खुसी थियौँ, राम्रो लाइफ चल्दै थियो। आफ्नो आफ्नो काम अनि अस्ट्रेलियाको बिजी लाइफमा घुलमिल हुँदै थियौँ। अनि हाम्रो 2 दिनको छुट्टी एकै दिनमा पर्थ्यो। त्यो टाइम हामीले एकअर्कालाई दिन्थ्यौँ, सँगै बिताउँथ्यौँ। हाम्रो यो सम्बन्ध अरू कसैलाई पनि थाहा थिएन। राम्रो सम्बन्ध चल्दै थियो हाम्रो, राम्रोसँग दिनहरू व्यतीत हुँदै थियो। मेरो घरबाट बिहेको कुराहरू आउँदै थियो, तर म इग्नोर गरिदिन्थेँ। अनि मेरो पार्टनरको घरबाट पनि त्यस्तै कुराहरू सुनिन्थ्यो। उसले पनि त्यसरी नै टार्दिन्थे। काम अनि अस्ट्रेलियाको बिजी लाइफ फेरि स्टार्ट भयो। कामको प्रेसर त्यो हाम्रो सम्बन्धमा देखिन थाल्यो र सुरु हुन थाल्यो झगडा। फेरि बिग्रिँदै जान थाल्यो सम्बन्ध। पहिलाको जस्तो हुन छोडिसकेको थियो मिठास। गल्ती मेरो पनि थियो अनि उसको पनि। कुनै रिजन थिएन झगडा हुनलाई, ससानो कुरामा झगडा हुने, फेरि विथ थिङ्किङ अब it's over अनि हामी सेपरेट हौँ भनेर आफ्नो आफ्नो खुसीले हामीले सम्बन्धलाई त्यहीँ टुङ्गाइदियौँ। त्यसपछि म एकदमै टुटेँ। मैले लाइफलाई कन्ट्रोल गर्न सकिनँ। म दिनदिनै टुट्दै जान थालेँ। मेरो मेन्टल हेल्थ बिग्रिसकेको थियो। डिप्रेसन एन्ड एन्जाइटी सुरु भयो। दिनभरि काम गरेर जान्थेँ, एकदम अलोन फिल गर्थेँ, निन्द्रै लाग्दैन थियो, फुल्ली डार्क हुन्थ्यो आँखा, सुत्नु गाह्रो हुन्थ्यो। स्मोक खाने फेरि बानी परिसकेको थियो। अनि अर्को दिन बिहान 5 बजे नै उठ्नु पर्थ्यो। मेरो काम फेरि 5 दिन थियो, गर्नु पर्थ्यो। एकदमै गाह्रो थियो लाइफ। एक दिन छुट्यो भने गाह्रो पर्थ्यो। मेरो मेन्टलले काम गर्न छोडिसकेको थियो। मलाई एकदमै गाह्रो भइसकेको थियो। पछि मैले 2 हप्ताको छुट्टी लिएँ र घरमा सुत्ने बानी परेको थियो। साथीभाइ अनि रुममेटलाई सेयर गर्न सक्दैन थिएँ। मैले मेरो पर्सनल कुराहरू आफैमा राख्थेँ। कतै जान मन लाग्दैन थियो। यति नै बेला मैले अब त अति नै भयो भनेर मेरो भाइलाई सबै कुरा सेयर गर्छु भन्ने हिम्मत बनाएँ। धन्न मेरो भाइले सबै कुरा सुनेर मलाई सपोर्ट गरिदियो र उसको माया र केयरले म डिप्रेसनबाट बाहिर आएँ र फेरि नयाँ लाइफ सुरु गर्न लागेँ। एक दिनको कुरा हो, ऱ्यान्डमली टिकटक चलाइरहेको थिएँ। एउटा प्रोफाइलको भिडियोमा आँखा गयो। हामी एकअर्कालाई चिन्थ्यौँ तर बोल्दैन थियौँ। उनको भिडियोहरू अचानक उदास उदास खाले भिडियोहरू आउन थाल्यो। एउटा भिडियोमा कमेन्ट गरेको थिएँ। त्यसपछि हाम्रो संवाद वाट्सएपमा पुग्न लाग्यो। ऊ पनि ब्रोक थिए, म पनि ब्रोक थिएँ। हामी दुवैजना टुटेका थियौँ। त्यसपछि हामी केही दिनमा साथी बन्यौँ। उहाँ नेपालमा हुनुहुन्थ्यो। हामी लङ डिस्टेन्स रिलेसनसिपमा भयौँ। बिस्तारै लाइफमा फेरि कसैको आगमन भएको थियो अब हामी सिरियस हुन लागिसकेका थियौँ। अब सधैँ यसरी हुँदैन भनेर म सोचिरहन्थेँ। थाहा छैन फेरि यो सम्बन्ध कहाँसम्म पुग्छ, कसरी ठोक्कर खान्छ वा टुट्छ। हामी LGBTQ कम्युनिटीको मान्छे चाहिँ सधैँ यसरी नै बस्नुपर्ने हो र हामी समाजको अगाडि कहिले ओपन अप हुनै पाउँदैनौँ। हामीलाई पनि त एउटा नर्मल केटाकेटी वा रेगुलर मान्छे जस्तो व्यवहार गरिदियोस्। हामीलाई इक्वल व्यवहार भयो भने सायद यसरी हाम्रो सम्बन्ध टुट्दैन थियो होला, बलियो हुन्थ्यो होला। अब मेरो डर भनेको मेरो परिवारसँग कसरी फेस गर्ने हो, अनि मेरो सम्बन्धीहरूसँग वा आफन्तहरूसँग म कसरी खुल्ने हो, के मैले सपोर्ट पाउँछु थाहा छैन, कहाँ गएर सम्बन्ध टुट्छ फेरि। मनमा यति धेरै गाँठोहरू थियो, कथा नभनिकन मैले सुखै पाइनँ। मेरो उत्तर दिने कोही हुनुहुन्छ? धन्यवाद छ बहिनी जेसी यो कथा पठाइदिनु भएकोमा। सायद यो कथा सुनिरहनुहुने LGBTQI कम्युनिटीका कोही हुनुहुन्छ भने कृपया उहाँलाई उचित सुझाव र परामर्श दिनुहोला। यदि यहाँले चिनेको कोही हुनुहुन्छ भने उहाँलाई कथा पठाइदिनु होला र कमेन्ट गर्न लगाइदिनु होला, ताकि जेसी बहिनीले उचित परामर्श पाउनुहुनेछ। हाम्रो शुभकामना तपाईँसँग छ जेसी बहिनी। साइग्रेसँग मनका कथामा आजको कथा यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।